के को डर हो भने के? जो चोर, जो भ्रष्टाचार, जो डाँका, जो गुन्डा, त्यससित डराउने? उनीहरूले के के गरेको छ त्यो सब तपाईहरूले पर्दाफास गर्नुहोस्। यसरी युवा भएर डराउने होइन। नमस्कार, जय मधेस, जय स्वराज, जय जनमत पार्टी, डाक्टर सीके राउत जिन्दाबाद। हजुर, म विवेकानन्द शाह फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आजभोलि एकदम चर्को त्यो मिडियाबाजी भइराखेको छ, त्यो सम्पूर्ण महानुभावहरूलाई थाहा भएकै कुरो हो। त्यसमा पनि हाम्रो गढीमाई नगरपालिकामा एकदम चोरहरूले नि म चोरी गरेको छैन, फलानो चोर, एउटा चोरले अर्को चोरलाई फलानो चोर, म त साधे भनेर देखाइराखेको छ। म त एकदम साधे, म त चुनावको बेला जे जे घोषणापत्र लिएर जनताको दैलोमा पुगेको थियो त्यो सब काम म गरेको छु जस्तो ला गर्छ त बा। अनि त्यसमा पनि हाम्रो गढीमाई नगरपालिकाका युवाहरूले त झन् अब के भनौँ, एकदम डराउनुहुन्छ। उहाँहरूले फेसबुकमा लेख्नुहुन्छ, एउटा नेताले त यस्तो भनेको थियो, तर अब के गर्यो खै त, एउटा भन्ने को के तपाईँहरू किन डराउनु पर्यो भने त्यो नाम किटेर भन्नुहोस् कि फलानो चोरले यसरी चोरी गर्यो, यो विकास गर्छु भनेर आयो, जनतालाई आशा देखायो, तर यहाँ अहिले आएर गर्यो के त? ऊ आफ्नो बालबच्चालाई पाल्यो, आफ्नो घर बनायो, पैसा जम्मा गर्यो अर्को चुनावको लागि, यो बाहेक अरू के गरेको छ त भनेर डराउनु भएन नि त। यो सब डटेर भन्ने कुरो हो के? युवा नै देशको मेरुदण्ड हो भन्छन्, अनि हामी त्यही युवा भएर डराउने हो त? तिनी बुढापाखाहरूसित, त्यही पुराना पार्टीहरूसित डराउने हो त? त्यो चोर डाँकाहरूसित डराउने हो त? हामी खुलेर आउनुपर्छ के अगाडि। हो, फलानुले यो चिजमा यति भ्रष्टाचार गर्यो, यति चोरी गर्यो, यो गलत काम गर्यो भन्नु पर्यो त। आज त्यही पुरानो पार्टी भनौँ, हाम्रो गढीमाई नगरपालिका अन्तर्गतको जुन पुराना पार्टीहरू छन्, ठुला ठुला पार्टीहरू छन्, तिनीहरूका जनप्रतिनिधिहरू छन्, तिनीहरूको कारणले गर्दा नै आज जहाँ पनि, गढीमाईमा मात्र होइन, जहाँ पनि एकदम दलहरूबाट, पार्टीहरूबाट विश्वास उठ्दैछ जनताहरूलाई कि दल पार्टीले केही गर्न सकेन भनेर। यो सङ्घीयताको विरोधमा पनि बोल्न सकिरहेछ। आज विरोधीहरूले त्यसरी सलबलाइरहेछ त। यिनीहरूले गर्दा होइन, यही भ्रष्ट जनप्रतिनिधिहरूले गर्दा होइन। यिनीहरू कहिले सचिने त? यिनीहरू सचिन्छ। अब यिनीहरूलाई सबक सिकाउने बेला आएको छ साथीहरू। हाम्रो यही आउँदो 84 को चुनावमा यिनीहरूलाई धुल त चटाउनु पर्छ। अब यिनीहरूलाई बहिष्कार गर्नुपर्छ अब 84 को चुनावमा। यसको लागि हामी सम्पूर्ण गढीमाईका युवाहरूले एक भएर डटेर उभिनुपर्छ अर्को चुनावमा कि जति भ्रष्टाचारीहरू छन्, जति जनप्रतिनिधिहरू छन् अहिलेका, तिनीहरूमध्ये एउटा पनि आउनु भएन। तिनीहरूलाई धुल चटाउने काम अर्को चुनावमा हामी युवाहरूको काँधमा छ। जबसम्म तिनीहरू यहाँ सलबलाउँछन्, यस पल्कामा तिनीहरूको वाहवाही हुन्छ, तबसम्म हाम्रो नगरपालिकाको विकास हुँदैन, हाम्रो नगरपालिकाले मुहार फेर्न सक्दैन। यदि हामी वास्तवमा केही गर्न चाहन्छौँ आफ्नो देशका लागि, आफ्नो समाजको लागि भने मौका यही हो। अर्को 84 को चुनावमा हामी सबै युवा एक भएर त्यस्ता कालो करतुत गर्नेहरूको पर्दाफास गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ। त्यसको लागि हामी सम्पूर्ण युवा एक हुनैपर्छ। त्यही भएर साथीहरूलाई भन्छु, धेरै साथीहरूलाई थाहा छ तर त्यो डराउँछ के, कसले के गर्यो भनेर। कसले के गर्यो भनेर तपाईँ खुलेर भन्नुहोस्, कुन पार्टीले के गर्यो, के गल्ती गर्यो, कहाँ चोरी गर्यो, कहाँ डकैती गर्यो, कहाँ गुन्डागर्दी गर्यो, कसलाई थर्कायो, कहाँ सुशासन सेवा प्रवाहमा चुक्यो, कहाँ तिनीहरू विकासमा चुक्यो, त्यो कुराहरू यहाँ हाम्रो जनतामाझ आउनुपर्छ। त्यो काम हामी युवाले नै गर्ने हो, अरू कसैले गर्न सक्दैन साथी। त्यही भएर हामी सम्पूर्ण युवा एकजुट भएर यसपालि 84 को चुनावमा डटेर लाग्नुपर्छ र यी पुराना पार्टी तथा यी पुराना जनप्रतिनिधिहरूलाई विस्थापित गर्नै पर्छ हामीले।
अनि मात्र हाम्रो गढीमाई नगरपालिका स्वच्छ र समृद्ध हुन्छ। अनि मात्र हामीले आफ्नो बालबच्चाका आगामी सन्तानका भविष्य सुनिश्चित हेर्न सक्छौँ। न त त्यस्तो हामी आफ्नो बालबच्चाको लागि केही गर्न सक्दैनौँ साथी। त्यही भएर हामी सम्पूर्ण युवा आजदेखि लाग्नुपर्छ, जाग्नुपर्छ र आउनुहोस्, हामी सम्पूर्ण युवाहरू हातोमालो गरेर एकअर्कालाई हामी गुनासो नगरेर, एकअर्कालाई कटाक्ष नगरेर हामी एक भएर अगाडि बढौँ र अर्को चुनावमा हामी मध्ये नै कुनै एक युवाले उम्मेदवारी दिउँ र त्यो पुराना दलहरू र पुराना जनप्रतिनिधिहरूलाई विस्थापित गरौँ, लखेटौँ यहाँबाट तिनीहरूलाई। यिनीहरूले धेरै गर्यो, जनतालाई धेरै आश देखाएर, लालीपप देखाएर यिनीहरूले आफै आयस आरामको जिन्दगी जिरहेछ। फेरि यिनीहरू चुनावको बेला सुगबुगाइरहेछ कि म यो गरेको छु, त्यो गरेको छु, म यस्तो गर्छु, त्यस्तो गर्छु, यसपालि केही गर्न सकिनँ, अर्कोचोटि म यो गर्छु, त्यो गर्छु। त्यो होइन, त्योमा हामी लाग्नु भएन, त्यो विश्वासमा हामी लाग्नु भएन। सधैँ हामी गुलामी गर्न सक्दैनौँ। गऱ्यौँ एकचोटि दुईचोटि देख्यौ हेऱ्यौ, अब यस्तो मौका गुमाउनु हुँदैन हामी। त्यही भएर हामी क्रान्तिकारी युवाहरू एक हुनैपर्छ साथीहरू। त्यसको लागि म आग्रह गर्दैछु सम्पूर्ण गढीमाईवासी क्रान्तिकारी युवाहरूलाई कि तपाईँहरू आउनुहोस्, हामी एक भएर अगाडि बढौँ। आगामी चुनावको एजेन्डा नीतिहरू आजैबाट हामी कोरौँ र ती भ्रष्ट जनप्रतिनिधिहरूको पर्दाफास गरौँ। हस् त, नमस्कार, जय मधेस, जय स्वराज, जय जनमत पार्टी, डाक्टर सीके राउत जिन्दाबाद।